हेलो साथीहरू, सम्पूर्णमा सेवा नमस्कार भन्न चाहन्छु र साथै तपाईहरुलाई मेरो च्यानलमा स्वागत पनि गर्न चाहन्छु। साथीहरू, पक्कै पनि तपाईहरुले भिडियोको टाइटल हेरेर पनि गेस गरिसक्नुभयो हैन, मैले आज चाहिँ के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेर। सो साथीहरू, धेरैजनाको हैन एउटा कमेन्ट पनि थियो कि हैन ओआरओपी 3 ओआरओपीको यानि कि वान र्याङ्क वान पेन्सनको भिडियो बनाउनु भनेर हैन। र मैले अहिलेसम्म हैन त्यो ओआरओपीको भिडियो बनाएको थिइनँ। सो आज भने मैले केही डाटा कलेक्सन गरेर ओआरओपीको भिडियो फाइनल रूपमा बनाउने कोसिस गरेको छु। यो ओआरओपी चाहिँ खास गरी ओआरओपीको फाइदा चाहिँ कसले पाउँछ र कसले पाउँदैन र ओआरओपी 3 या 4 हैन को दायराभित्र कुन चाहिँ एक्स सर्भिसम्यान हैन इन्डियन आर्मीबाट रिटायर हुनुभएका या उहाँका परिवारले पाउनुहुन्न र ओआरओपी 3 4 को दायराभित्र पर्नुहुन्न, विशेष गरी त्यसको बारेमा आज मैले जानकारी दिने कोसिस गरिरहेको छु। सो तपाईहरू यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला यस्तै यस्तै भिडियो हेर्नका लागि। साथीहरू, पक्कै पनि ओआरओपीको फाइदा कसलाई छ र कसलाई छैन र ओआरओपी 3 या ओआरओपी 4 को दायराभित्र को चाहिँ पर्दैन भन्ने कुरा चाहिँ म आज तपाईहरुलाई प्रष्ट रूपमा जुन भारत सरकारले निकालेको इन्टाइटलमेन्ट रुल र आर्मी रुललाई हैन, इन्डियन आर्मीको रुललाई कम्पाइल गरेर म भन्ने छु तपाईहरुलाई र क्लियर गर्नेछु। तबसम्मको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, 2014 को बादमा है प्रिमेच्योर पेन्सनर्सहरूलाई चाहिँ ओआरओपी लागू छैन हैन। यो धेरै तपाईहरुले सुनिसक्नु भएको कुरा हो। र के तपाईहरुलाई ओआरओपी 3 4 आउँदाखेरि हैन, आउँदा आउँदै पनि ओआरओपीको दायराभित्र तपाईहरुलाई हटाउन सक्छ भन्ने यिनै विषयलाई लिएर आज म तपाईहरुलाई इम्पोर्टेन्ट जानकारी दिनेछु। र साथीहरू, चाहे तपाईहरुले ओआरओपी 1 या 2 हैन पाउनुभयो, यस्तो पनि कति होला कि ओआरओपी 3 को दायराबाट तपाई बाहिर हुनुहुन्छ है। आज म तपाईहरुलाई भारत सरकारले निकालेको जुन लेटर र आर्मी रुल, भारत सरकारले निकालेको लेटर भन्नाले इन्टाइटलमेन्ट रुल र जुन चाहिँ इन्डियन आर्मीले निकालेको जुन चाहिँ ओआरओपीको रुल कम्पाइल गरेर है त्यसलाई कनेक्ट गरेर चाहिँ तपाईहरुलाई म यो ओआरओपीको बारेमा चाहिँ म तपाईहरुलाई पुरा जानकारी दिनेछु। साथीहरू, यो जुन चाहिँ ओआरओपीको हैन लफडा छ साथीहरू, ओआरओपीको जुन लफडा छ यो चाहिँ हैन सेप्टेम्बर 2023 मा चाहिँ भारत सरकारले एउटा इन्टाइटलमेन्ट रुल जुन चाहिँ एउटा लेटर जारी गरेको थियो। यसमा पेन्सनसँग सम्बन्धित सम्पूर्ण चेन्जेसहरू अथवा तब्दिलीहरू गरेको थियो। यो इन्टाइटलमेन्ट रुलले चाहिँ के ओआरओपीमा असर गर्छ त? के अब पहिले नै पेन्सन आउने जुन पेन्सनर्सहरू हुनुहुन्छ ओआरओपीको फाइदा पायो या अब आउने पेन्सनर्सहरूले चाहिँ ओआरओपीको जुन बेनिफिट पाउँछ कि पाउँदैन, यसको बारेमा तमाम जानकारी यो इन्टाइटलमेन्ट रुलले निकालेको छ। र साथीहरू, म अब जुन इन्टाइटलमेन्ट रुल सरकारले जारी गरेको थियो त्यो लेटर ओआरओपीसँग सम्बन्धित छ र म त्यो सुनाउँछु, किनकि त्यो entitlement rule one rank one पेन्सनसँग चाहिँ सम्बन्धित छ र त्यो लेटरले के भन्छ म त्यो पनि तपाईहरुलाई म एकदम सुनाउँछु। साथीहरू, ध्यानले तपाईहरुले सुन्नुहोला है। यो लेटरले भन्छ हैन, र जुन आर्मी रुलसँग कनेक्ट गरेर म अहिले भन्दैछु, अघि पनि मैले भने हैन, र आर्मी रुलले के भन्छ, यो दुइटैलाई मिलाएर हेर्नुपर्छ। अब ओआरओपी हैन, इन्टाइटलमेन्ट र जुन आर्मी रुल छ त्यो मिलाएर चाहिँ अब म भन्दैछु। अब म बताउँछु कि कसलाई ओआरओपी लागू छैन है, कसलाई चाहिँ ओआरओपी लागू छैन। कतिपयलाई डाउट होला, तपाईँहरू पेन्सन गइसक्नु भएको जति पनि एक्स सर्भिसम्यान र उहाँका परिवारहरू हुनुहुन्छ भने तपाईँहरूले ध्यानले सुन्नुहोला, कसलाई चाहिँ ओआरओपी लागू छैन म भन्न गइरहेको छु। यो चाहिँ जुन भारत सरकारले निकालेको जुन सेप्टेम्बर 2023 मा निकालेको जुन इन्टाइटलमेन्ट रुल छ र जुन चाहिँ इन्डियन आर्मीको रुल्स छ त्यसलाई कनेक्ट गरेर चाहिँ दुइटै मैले भन्दैछु। अब जो चाहिँ प्रिमेच्योर अथवा अन रिक्वेस्टमा रिटायर आउँछ हैन, जो 1/7/2014 को बादमा पेन्सन आउने भुपूहरू, यसमा टोटल चारवटा आर्मी रुल दिएको छ। चारवटा आर्मी रुल चाहिँ के के छ त्यो चाहिँ तपाईँहरूले ध्यान दिएर हेर्नुपर्ने हुन्छ है, सुन्नुपर्ने हुन्छ। म यहाँ बताउँदैछु आर्मी रुलहरू। नम्बर 1 मा छ जुन चाहिँ आर्मी रुल 13.3.11 को यो आर्मी रुल, फर्स्ट आर्मी रुलले के भन्छ? अब तपाईँहरूले ओआरओपीको फाइदा पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो आर्मी रुलले के भन्छ हैन, यो सुन्नुहोस् है। जुन आर्मी रुल 13.3.11 छ हैन, म त्यो मैले यसको बारेमा भन्नुभन्दा पनि चारवटा आर्मी रुल के के छ भन्दाखेरि आर्मी रुल 13.3.11 एउटा रुल हो। अर्को छ 2 नम्बरमा 13.3.21B, दुईवटा रुल भयो। अर्को 3 नम्बर रुल छ 13.3.34, यो छ। अर्को चौथो आर्मी रुल छ आर्मी रुल 16B। यो चारवटा आर्मी रुलभित्र जो सेना रिटायर आउँछ भने उहाँहरूले चाहिँ ओआरओपी पाउँदैन है। मैले भने यो चारवटा जुन आर्मी रुल चाहिँ मैले पढेँ हैन, त्यो भित्र चाहिँ जो एकजना सेना हैन रिटायरमेन्ट आउँछ भने जुन ओआरओपी उहाँहरूलाई लागू छैन है। यी रुलहरूमा चाहिँ जो रिटायर हैन यसलाई अन रिक्वेस्टमा पेन्सन आएको भन्ने बुझिन्छ। अब यो रुलभित्र चाहिँ जो आउँछ भने अन रिक्वेस्टमा चाहिँ पेन्सन आएको भन्ने चाहिँ बुझिन्छ। अब यो चारवटा आर्मी रुलले के बताउँछ म त्यो अब फाइनल्ली अहिले चाहिँ भन्न गइरहेको छु। फर्स्टमा छ 13.3.11 मा चाहिँ को बीमा, त्यो पनि 13.3.11 को बीमा चाहिँ भनेको छ at his own request on transfer to the pension establishment oblique हैन मेडिकल अनफिट। भन्नुको मतलब चाहिँ यदि ऊ भोलेन्टरी रूपमा चाहिँ कुनै पनि पेन्सनर हैन म नोकरी गर्न फर्दर नोकरी गर्दिनँ भनेर चाहिँ ऊ भोलेन्टरी रूपमा चाहिँ आफै निवेदन दिएर चाहिँ अगर पेन्सन निक्लिन चाह्यो र पेन्सन निक्लेको छ भने उहाँले जुन ओआरओपीको फाइदा पाउँदैन है। यो चाहिँ अर्को छ मेडिकल अनफिट भएर मेडिकल क्याटेगोरी भयो र फर्दर सर्भिस गर्न नसक्ने अवस्था पुग्यो, त्यो समयमा पनि उहाँले पेन्सन निक्लिन्छ र त्यो त्यतिखेर पनि त्यो उहाँले ओआरओपीको फाइदा पाउनुहुन्न। यो चाहिँ पहिलो रुल छ। यो जुन यो रुल चाहिँ जेसिओसहरूको लागि लागू छ है। यो चाहिँ यो पहिलो रुल जेसिओ साहबहरूको जो पनि छ जेसिओमा रिटायर हुनुभएको छ उहाँहरूको लागि लागू छ। अब दोस्रो रुल छ 13.3.21B। अर्को रुल छ 13.3.21B। यो यसमा पनि छ at his own request on transfer to the pension establishment oblique medical unfit. यो रुल चाहिँ वारन्ट अफिसरको लागि हो, जुन चाहिँ वारन्ट अफिसर हैन छ पोस्ट अफिसतिर हैन, पोस्टल अफिसतिर हैन, आर्मी पोस्टल अफिसतिर जो पनि सर्भिस गर्ने वारन्ट अफिसरहरू छ र अन्य हैन कुनै एयरफोर्स नेभीतिर छ भने उहाँहरूको लागि यो रुल लागू छ। यो पनि के भन्छ भने यसमा पनि at his own request on transfer to the pension, यो पनि आफ्नै तरिकाले हैन, मतलब आफ्नो मर्जीले पेन्सन हैन प्रिमेच्योर पेन्सन निक्लेको छ भने उहाँले पनि पाउँदैन। अर्को तेस्रो नम्बरको जुन आर्मी रुल छ 13,334 मा के भनेको छ भने 13,334 मा चाहिँ at his own request before fulfilling the condition of his enrollment of the medical category। यो पनि सेम छ सिपाही टु हवलदारको लागि चाहिँ है। यो चाहिँ आर्मी रुल 3 नम्बरको आर्मी रुलमा चाहिँ एकजना सिपाहीदेखि एकजना हवलदार यानि कि पिबिओआर भन्छौँ हामी, पिबिओआर लेभलको चाहिँ यदि आफ्नै मर्जीले हैन निवेदन लेखेर चाहिँ म प्रिमेच्योर पेन्सन जान चाहन्छु भनेर चाहिँ अगर निक्लेको छ भने उहाँहरूले पनि यो ओआरओपीको फाइदा पाउनुहुन्न। र यदि मेडिकल सर्भिस गर्दा गर्दै मेडिकल अनफिट भएर पेन्सन निक्लिनु भएको छ भने उहाँले पनि पाउनुहुन्न है, यो छ। र आर्मी रुल 4मा छ, आर्मी रुल 16B मा चाहिँ यसमा चाहिँ खास गरी अफिसरहरूको लागि हो यो चाहिँ हैन, जो चाहिँ अफिसरहरू हुनुहुन्छ उहाँको लागि। र यसमा पनि एट ओन रिक्वेस्ट है, जो ओन रिक्वेस्टमा चाहिँ पेन्सन उहाँहरू पनि भोलिन्टियर रूपमा निक्लिनुहुन्छ भने उहाँहरूले पनि वान ऱ्याङ्क वान पेन्सन पाउनुहुन्न। र इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने लास्टमा यदि तपाईँहरूले हैन ग्राउन्डमा चाहिँ विलिङ गर्नुभएको छ, म नोकरी गर्छु भनेर विलिङ गर्नुभएको छ, बट यदि तपाईँहरूलाई हैन सिओले अनविलिङ गरेर घर पठाएको छ भने तपाईँहरूलाई चाहिँ ओआरओपी लागू छ जबसम्म यो लेटर जुन चाहिँ यो आर्मी रुल हट्दैन, जबसम्म यो लेटर चाहिँ डिसमिस हुँदैन या त सस्पेन्ड हुँदैन, तबसम्म तपाईँहरूले जुन वान ऱ्याङ्क वान पेन्सन पाउनुहुन्छ है। यो चाहिँ रुलले, यो आर्मी रुलले त्यो भन्छ साथीहरू। यदि हैन तपाईँले विलिङ गर्नुभएको थियो हैन र तपाईँले नचाहँदा तपाईँले चाहँदा चाहँदै पनि यदि सिओले तपाईँलाई अनविलिङ गरेर पठायो, घर पठायो भने त्यो कन्डिसनमा चाहिँ तपाईँलाई वान ऱ्याङ्क वान पेन्सन लागू छ साथीहरू। यति नै थियो मैले भन्नुपर्ने, अब बुझिहाल्नु भयो होला कसले पाउने कसले नपाउने भन्ने कुरा मैले बताउनु पर्ने यति नै थियो साथीहरू हैन। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो होला हैन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि भन्न चाहन्छु, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै जानकारी लिनका लागि हैन च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, जय गोर्खा।